समाज परिवर्तनसँगै धेरै कुरा फेरिए, तर केही विषय यस्ता छन् जसको प्रभाव पुस्तौँदेखि आजसम्म पनि महसुस गरिँदै आएको छ। त्यसमध्ये एक हो अंश र वंशको अधिकार। नेपाली समाजमा लामो समयसम्म वंशको निरन्तरता छोराबाट मात्र हुने र सम्पत्तिमा प्राथमिक अधिकार पनि पुरुषकै हुने सामाजिक मान्यता स्थापित रह्यो। छोरीले परिवारको अभिन्न सदस्य भएर पनि विवाहपछि अर्को घर जाने व्यक्तिका रूपमा हेरिने सोचले उनीहरूको सम्पत्ति र उत्तराधिकारको अधिकार सीमित बनाइयो। यद्यपि समय परिवर्तनसँगै समाजमा समानताको आवाज बलियो बन्दै गयो। महिलाको शिक्षा, आर्थिक सशक्तिकरण र कानुनी सुधारसँगै अंश र वंशका विषयमा पनि नयाँ बहस सुरु भयो। आज नेपालको संविधानले महिला र पुरुषलाई समान अधिकार सुनिश्चित गरेको छ, तर कानुन बने पनि व्यवहारमा त्यसको पूर्ण कार्यान्वयन अझ चुनौतीको विषय बनेको छ। नेपालको संविधानले समानताको हकलाई मौलिक अधिकारको रूपमा स्थापित गरेको छ। संविधान र प्रचलित कानुनले छोरी र छोरालाई अंशको अधिकारमा समान मान्यता दिएको छ, तर ग्रामीण समाजदेखि सहरी क्षेत्रसम्म अझ पनि परम्परागत सोच, सामाजिक दबाव र कानुनी जानकारीको अभावका कारण धेरै नागरिक आफ्नो अधिकारबाट वञ्चित हुने गरेका छन्। त्यसैले कानुन बनाउनु मात्र पर्याप्त हुँदैन, कानुनबारे नागरिकलाई जानकारी गराउनु र व्यवहारमा लागू गराउनु पनि उत्तिकै आवश्यक हुन्छ। यही उद्देश्यलाई केन्द्रमा राख्दै चौतारा साँगाचोकरी नगरपालिकाको सहयोगमा भिजन सिन्धु प्रालीले अंश र वंशमा समान अधिकार विषयमा खुल्ला बहस कार्यक्रम आयोजना गरेको छ। चौतारा साँगाचोकरी नगरपालिका वडा नम्बर 12 स्थित जनजागृति माध्यमिक विद्यालय र नगरपालिकाको सभा हलमा सम्पन्न कार्यक्रममा विद्यार्थी, शिक्षक, जनप्रतिनिधि, कानुन व्यवसायी तथा स्थानीय समुदायको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा जिल्ला अदालत सिन्धुपाल्चोककी अधिकृत हेमा पाण्डेले नेपालको संविधान तथा प्रचलित कानुनमा रहेको अंश र वंश सम्बन्धी व्यवस्थाबारे विस्तृत जानकारी दिइन्। उनले कानुनले महिला र पुरुषलाई समान अधिकार सुनिश्चित गरेको स्पष्ट पार्दै आफ्नो अधिकारबारे जानकार हुनु प्रत्येक नागरिकको दायित्व भएको बताइन्।
हजुरबुवा हजुरआमाको पहिचान चाहिँ कसले निरन्तरता दिन सक्छ भन्दाखेरि आफ्नो रगतको निरन्तरता, होइन? हाम्रो बुवा आमाबाट छोराछोरीमा लगत्तै हाम्रो के जान्छ, वंश सरेर जान्छ, पुस्तान्तरण हुन्छ। त्यो हाम्रो रगतको सम्बन्ध र त्यो हाम्रो बुवा आमाको पुस्ताको निरन्तरता दिनलाई चाहिँ हामी के भन्छौँ, वंश भन्छौँ, वंश धान्ने भन्छौँ नि हामी, होइन, व्यवहारमा, होइन? र त्यही नै हो कानुनी रूपमा पनि। फेरि महिला र पुरुष चाहिँ समान अधिकार हुने, कानुनको समान संरक्षण गर्नुपर्ने, महिला र पुरुषलाई चाहिँ कानुनले समान संरक्षण गर्नुपर्ने। र त्यति मात्र भनेन, हामी पिछडिएको वर्ग जुन महिलाहरू भनेको त हाम्रो समाजको पिछडिएको वर्ग हो नि त। पिछडिएको वर्ग किन भन्दाखेरि छोरा सरह अंश नपाएर, छोरा सरह अधिकार नपाएर हामी चाहिँ वञ्चितीकरणमा परेको समूहलाई चाहिँ कानुनले चाहिँ विशेष व्यवस्था गरेर संरक्षण पनि गर्न सक्छ। समानताको अधिकार धारा 18 मा छ मौलिक हकको रूपमा। त्यसमा चाहिँ पैतृक सम्पत्तिमा चाहिँ छोरीलाई पनि छोरा सरह चाहिँ हुने, पैतृक अधिकार हुने भन्ने कुराको प्रत्याभूत गर्यो। त्यसै गरी अर्को भनेको धारा 38 ले के भन्यो भन्दाखेरि महिलाको हक अघि पहिलोचोटि हाम्रो 2063 सालको संविधानले व्यवस्था गरेको थियो नि, हो कि होइन, महिलाको हक, अब त्यसलाई निरन्तरता दियो, होइन? महिलाको हकलाई चाहिँ मौलिक अधिकारको रूपमा सुनिश्चित गर्यो। त्यसै गरी महिलालाई लिङ्गकै आधारमा कुनै पनि भेदभाव गर्न पाइँदैन भन्यो। र एकदम महत्त्वपूर्ण कुरा अर्को के भन्यो भन्दाखेरि लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। ल हेर्नु त कति महत्त्वपूर्ण कुरा छ यहाँ। अघि नै हामीले वंशको कुरा गऱ्यौँ नि, हाम्रो समाजले जतिसुकै छोरालाई मात्र वंशको रूपमा लिए पनि अब हाम्रो चाहिँ संविधानले बाध्यात्मक रूपमा के गर्यो, छोरीलाई पनि समान छोरा सरह नै वंश चलाउन सक्छौ तिमीले, वंशको रूपमा चाहिँ हामीलाई के गरिदियो, मान्यता दियो संविधानले, सबभन्दा ठुलो कानुनले।
वैधानिक वकिल गोमा घलेले सम्पत्ति अधिकार, उत्तराधिकार तथा व्यवहारमा देखिने कानुनी जटिलताबारे उदाहरणसहित व्याख्या गरिन्। उनले अधिकार प्राप्त गर्नु कानुनी सचेतनाको पहिलो आधार भएको उल्लेख गर्दै महिलाले आफ्नो अधिकार प्रयोग गर्न आत्मविश्वासी हुनुपर्ने धारणा राखिन्।
यिनीहरूले कसैको कृपा वा दया मायाबाट अंश पाउने नभई कानुनी प्रावधानबाट नै अंश पाउने हकदार भएकोले महिला तथा बालबालिकालाई नाम मात्रको अंश दिने कलुषित भावना तथा उद्देश्यले प्रेरित भई गरिएका त्यस्ता लिखतलाई आधार मानी नाममात्रको अंश दिने किसिमले निचोटमा पुग्नु भनेको न्यायको मार्ग अवरोध गर्नु समान हो। तर यसका आधारमा नेपाली समाजले कानुनी प्रबन्धमा भएको पुरातन बन्दोबस्तलाई आधुनिक रूपमा ढाल्दै व्यवहार गर्ने भन्ने गरेको पाइन्छ।
अधिवक्ता चन्द्र बस्नेतले कानुनले समान अधिकारको व्यवस्था गरे पनि सामाजिक सोच परिवर्तन हुन अझ समय लाग्ने बताए। उनले परिवारबाटै समान व्यवहारको अभ्यास सुरु भएमा मात्र कानुनी व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन हुने धारणा राखे।
इज्जत आमद अनुसार खान लाउन दिनुपर्छ। खान लाउन नदिए नदिए अंश दिनुपर्छ, दिएनन् भने अदालत जानुपर्छ। त्यो भनेको बाध्य नै हो। योभन्दा पहिलाको कानुनमा चाहिँ अंश लिन्न भन्ने छोराले अंश लिन्न भन्ने छोरालाई जबरजस्ती गर्न पाइँदैन भन्ने पनि थियो। मलाई चाहिँदैन तिम्रो अंश भन्ने कुरा। अहिले लियो भने अहिले त्यसो भन्ने त मान्छे पाइँदैनन् होला। यदि पाएछन् भने पनि उसले छोडपत्र गर्न सक्छ, मेरो अंश मलाई चाहिएन, फलानु बालाई अथवा बालाई आमालाई या अरू कुनै अंशको सदस्यलाई चाहिँ मेरो भाग जति उसलाई दिए हुन्छ भनेर छोडपत्र गर्न चाहिँ सक्छ। तर त्यो छोडपत्र गरे पनि उसले अंश नपाएको भन्ने हुँदैन, पाएको अंश दिएको हुन्छ।
कार्यक्रममा बोल्दै चौतारा साँगाचोकगढी नगरपालिकाकी उपप्रमुख सीता थापाले संविधानले सुनिश्चित गरेको समान अधिकार व्यवहारमा कार्यान्वयन गर्न राज्य, स्थानीय तह, समुदाय र प्रत्येक नागरिकको साझा जिम्मेवारी रहेको बताइन्। उनले समानताको संस्कृति निर्माण गर्न यस्ता बहस र सचेतनामूलक कार्यक्रमको निरन्तरता आवश्यक रहेको उल्लेख गरिन्।
हामीसँग संविधानलाई कार्यान्वयन गर्ने, कार्यान्वयनको चरणमा पुर्याउने एउटा चुनौती हाम्रो बीचमा मैले देखिरहेको छु। विगतमा राजनैतिक र सामाजिक आन्दोलनहरू हुँदाखेरि तत्कालीन अवस्थामा कल्पना नगरिएको विषयहरू अहिले हाम्रो जीवन व्यवहारमा पाइरहेका छौँ। म नयाँ बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, कुनै बेला हाम्रो देशमा सती प्रथाको व्यवस्था थियो रे भन्दा तपाईँहरूलाई ए हो र जस्तो लाग्न सक्छ। लाग्छ कि लाग्दैन भन्नुहोस् त? सती प्रथाको बारेमा सुन्नुभएको छ? र तत्कालीन सती प्रथामा एउटा के पनि व्यवस्था थियो भन्दाखेरि उमेरका हिसाबले धेरै फरक, स्वस्थानीमा भने जस्तो शिव शर्मासँग गोमाको बिहे गरिदिएको जस्तो तत्कालीन अवस्थाको वैवाहिक सम्बन्ध हुन्थ्यो र एकजना पुरुषले धेरै महिलाहरूसँग विवाह गर्ने छुट तत्कालीन समाजले दिएको थियो। तपाईँहरूले पढ्नु भएको छ भन्दा पढेका छौँ भन्नुभयो। तपाईँहरूलाई आजको दिनमा, आजको समाजमा कोही श्रीमान अथवा आफ्नो जीवनसाथीको मृत्यु हुँदाखेरि सँगै चितामा जल्ने कुराको हामी कल्पना गर्न सक्छौँ त? यो कल्पना भन्दा धेरै बाहिरको कुरा मात्रै होइन। यदि आजको दिनमा त्यो घटना अथवा त्यो सन्दर्भ आयो भने सम्बन्धित मान्छेलाई कानुनी र मानव अधिकारको दृष्टिकोणले कति सजाय होला? तसर्थ आजको दिनमा संविधानलाई कार्यान्वयन गर्ने विषय हाम्रा लागि त्यत्तिकै चुनौतीपूर्ण मैले देखिरहेको छु। कुनै समय नेपालका केही अगुवा महिलाहरूले छोरी मान्छेहरूको लागि विद्यालय खोल्नुपर्छ भनेर तत्कालीन सरकारका प्रधानमन्त्री चन्द्र शमशेरलाई विद्यालय खोल्नको लागि अनुरोध गर्दा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो भनेर तपाईँहरूलाई थाहा छ, जानकारी छ? त्यति बेला हाम्रो देशको त्यो बेलाको प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, छोरी मान्छेले पढेर के गर्छौ, बिहे गरेर अर्काको घर जाने जात हो, तसर्थ विद्यालय खोल्नु, अझ विशेष गरी महिलाहरूलाई विद्यालय जाने व्यवस्था गर्नु अनिवार्य छैन भन्ने आशयको जवाफ देशको प्रधानमन्त्रीबाट तत्कालीन त्यति बेलाका अगुवा महिलाहरूमध्ये साहना प्रधान, साधना प्रधान, पुष्पलता आचार्य जस्ता महिलाहरूले त्यो जवाफ प्राप्त गर्नुभएको थियो र त्यो जवाफ पाइसके पछाडि हाम्रो सुरक्षा र हाम्रो मानव अधिकार र हाम्रो पढ्न लेख्न र शिक्षित हुन पाउने अधिकारको प्रत्याभूति सरकारले गर्नुपर्छ भनेर तत्कालीन अवस्थामा उहाँहरूले आन्दोलन गरिरहँदाखेरि म महिला हिंसामा पर्छु अथवा म यो समाजदेखि सुरक्षित छैन भन्दाखेरि त्यति बेला तपाईँहरूले गोजीमा खोर्सानीको धुलो बोकेर हिँड्नुहोस् न, तपाईँले आफ्नो नङहरू पाल्नुहोस् न भन्ने कुरा चाहिँ त्यति बेलाका सरकार सञ्चालनका सन्दर्भमा जिम्मेवारी पाएका व्यक्तिको मुखबाट त्यस्तो जवाफ आउँथ्यो। आजको दिनमा हामी विद्यालय खोल्नुपर्छ भनेर काहीँ आन्दोलन गर्न जानुपर्छ र? त्यो समय जति बेला 2006 सालभन्दा अगाडि, मलाई अझ अगाडि जस्तो लाग्छ, त्यो समयमा विद्यालय नखुलेको भए आज हामी विशेष गरी छोरी मान्छेहरू, महिलाहरू शिक्षित भएर यसरी मञ्चको अगाडि उभिएर आफ्ना कुराहरू निर्धक्क रूपमा राख्न पाउने व्यवस्थाको हामी परिकल्पना गर्न सक्थ्यौँ र सक्दैनथ्यौँ। आज हामीसँग एउटा मात्रै प्रश्न छ जुन अत्यन्त जटिल, धेरै ठुलो पहाड चट्टानले बनेको पहाड जस्तै गरी हामीलाई चाहिँ एउटा अगाडि बढ्नको लागि, प्रगति गर्नको लागि, आफ्नो खुट्टामा उभिनको लागि सधैँ एउटा पहाडले हामीलाई घेरिरहेको छ, छेकिरहेको छ। त्यो भनेको के हो भन्दाखेरि अंश र वंशमा समान अधिकार दिएर नेपाली जनताले लेखेको संविधान 2072 मा व्यवस्था भएको कामलाई अहिले हामी जानी नजानी नजरअन्दाज गर्ने, यो केही पनि होइन, अर्थात् यसको जरुरत नहुन पनि सक्छ अथवा यो अनिवार्य लागू गर्नै पर्छ भन्ने के छ र गरेर के पाइन्छ र भन्ने विषयहरू यताकता बुझ्ने र कम बुझ्नेहरूका बिचमा हुन्छ भने नबुझ्ने अथवा थाहा नपाएको हकमा त यसले खासै स्थान पनि पाइरहेको अवस्था छैन। मैले जोड्न खोजेको कुरा कहाँ हो भन्दाखेरि आज महिला आत्मनिर्भरताको कुरा, स्वावलम्बनको कुरा, स्वाधीनतापूर्वक बाँच्ने कुरा, दिदीभाइ र छोराछोरीको बिचमा समान व्यवहार गर्ने कुरा हाम्रा लागि त्यति धेरै कठिनाइका विषय छैनन्। जति बेला विद्यालय शिक्षा आर्जन गर्छौँ, जति बेला सरकारी जागिरमा अथवा नोकरीमा हामी प्रवेश गर्छौँ अथवा सभा समारोहमा सहभागी हुनका लागि कुरा गर्छौँ अथवा यस्तै यस्तै धेरै कुरामा आज छोरा र छोरीको बिचमा जुन विभेद हुन्थ्यो विगतमा, त्यसले निकै कम विभेद हामीले समाजमा देखिरहेका छौँ, भोगिरहेका छौँ। तर यथार्थमा हेर्दाखेरि, यथार्थमा भन्दाखेरि विषय निकै जटिल छ। आज जन्मसिद्ध प्राप्त गर्ने महिलाहरूको अधिकार, छोरी मान्छेहरूको अधिकार, तपाईँ विद्यार्थी बहिनीहरूको अधिकारमाथि हामीले बेवास्ता र नजरअन्दाज गरिरहेका छौँ कि राम्रो शिक्षा त छोराले पनि दिएको हुन्छ, छोरालाई पनि दिएको हुन्छ, छोराले पनि पाएको हुन्छ। आज घरको लाल पूर्जाको भागीदार अथवा लाल पूर्जाको मुख्य हकदार छोरा मान्छे मात्रै हुँदा हामीलाई खासै असर परेको छैन। तर म भन्छु, हिजोको दिनमा आन्दोलन गर्नुभन्दा जटिल, कठिनाई र सहकार्य र सहअस्तित्व सँगसँगै सङ्घर्षलाई र यो कार्यान्वयन गर्ने कुरालाई हामीले बिर्सँदै गयौँ भने भावी पुस्ता आजको दिनमा जसरी विद्यालय शिक्षाको कुरा होस् अथवा सती प्रथाको उन्मूलन गर्ने कुरा होस्, अबको 20 वर्षपछि हाम्रा छोरीहरू, बहिनीहरू, दिदीहरूले भन्नेछन् कि केही अगुवा महिलाहरूले बनाएको संविधानमा, नेपालको लोकतान्त्रिक आन्दोलनबाट बनेको संविधान सभाले बनाएको संविधानमा छोरा र छोरीलाई पैतृक सम्पत्तिमा समान हक दिएको कारण आज पनि म यो घरको मालिक हुँ, आज पनि यो घरको म मुली हुँ भन्ने कुराको हामीले अनुभूति गर्न पाएका छौँ भन्ने कुराको जवाब यो पुस्ता तपाईँ हाम्रो पुस्ताले लिन सक्छ भन्ने कुराको बुझाइ र अनुभूति मैले गरिरहेको छु। र विशेष गरी हामीले यो बहस र पैरवी गरिरहँदाखेरि यो विषय हाम्रो सरोकारको विषय होइन भन्ने अथवा यो विषयलाई छलफलमा ल्याउन हुँदैन भन्ने जनमत पनि एकातिर छ। तर संविधानमै व्यवस्था भइसकेको विषयलाई कार्यान्वयन गर्ने कुरामा अब प्रत्येक घरका भाइहरू, दाईहरू, बुबा, काका लगायतकोहरूले सदाशयता र एउटा सकारात्मक विषय त अगाडि ल्याउनु पर्छ नै र छोरीहरूले पनि प्रश्न र जिज्ञासा गर्न छोड्नु हुँदैन भन्ने पनि आजको बहसको, आजको छलफलको विषय हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
कार्यक्रममा सहभागीहरूले आफ्नो जिज्ञासा खुल्ला रूपमा राखे। सहजकर्ताहरूले कानुनी आधारसहित प्रश्नहरूको उत्तर दिँदै व्यवहारमा देखिएका अन्योल र भ्रमलाई स्पष्ट पारे।
मलाई लाग्छ धेरै त भइसकेको छैन यो। विशेष गरेर महिलाको अधिकारसँग जोडेर एउटा छोरा समान छोरीले पनि अंश पाउनुपर्छ भन्ने विषयमा अहिले कानुनी मान्यता प्राप्त भइसकेको छ। स्वाभाविक हिसाबले हामी एउटा पुरुष प्रधान देशका नागरिक हौँ। यहाँ केही न केही महिलाको भन्दा पुरुषका अधिकारहरू धेरै नै छन् र महिलाहरूलाई केही न केही ती पुरुषहरूले गरिने हिंसाहरू, गरिने दुर्व्यवहारहरूका कारणले नेपालको संविधानले अहिले महिलालाई धेरै अधिकारहरू प्रत्यारोपण गरेर आइरहेको छ। फलस्वरूप हामीले अहिले महिलालाई एउटा राष्ट्रको उच्च ओहदामा समेत पाइसकेका छौँ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सभामुख, प्रधान न्यायाधीश लगायतका विभिन्न उच्च ओहदाहरूमा महिला पुगेको हामीले पाइ नै सकेका छौँ। र कतिपय कुरामा यी महिलाहरूलाई दिइरहेका अधिकारहरूमा पनि कतिपय दुरुपयोग भएको हामीले पनि पाइरहेका छौँ। विशेष गरेर अघि सती प्रथाका कुराहरू आइसकेको छ।
हामी यो समाजमा अथवा हाम्रो हिजोको चाहिँ चलन चल्तीमा चाहिँ एउटा श्रीमानको चाहिँ मृत्यु भइसकेपछि महिलाहरू त्यो श्रीमानको सँगसँगै आफू सती जाने प्रथाहरू थियो। महिलालाई विभिन्न कालखण्डमा विभिन्न खालका घरेलु हिंसा, टोल छर छिमेकमा बोक्सीका आरोप लगाएर महिलाहरू अपहेलित हुने धेरै कुराहरू थियो। अहिले सम्भवतः कानुनले ती कुराहरूलाई धेरै वञ्चित गरेर एउटा महिलालाई अधिकार दिएको छ। त्यो सँगसँगै अहिले नेपाल सरकारले एउटा जो पुरुष बराबर चाहिँ नारीलाई पनि समान अंशको हकमा लानुपर्छ भन्ने विषयको विषयमा आज यो कार्यक्रम अथवा अन्तर्क्रिया कार्यक्रम भइरहेको छ।
सबभन्दा पहिला त स्थानीय स्तरभन्दा पनि हाम्रो इजलासमा ज्यादा विवाद आउने ठाउँ र यहाँ दर्ता भएका केस पनि हामीले हेऱ्यौँ। त्यसो गर्दा चाहिँ दुई तिनवटा विवाद हामीले कस्तो हेऱ्यौँ भने एउटा चाहिँ बाले छोरालाई दिएको अंश पछि छोराले बेच्न खोज्दा बाले रोक्नु भएको अंश छ एउटा। अर्को चाहिँ झुक्क्याएर कान्छी श्रीमतीलाई सबै अंश दिएर जेठी श्रीमतीलाई चाहिँ खाली गरेको, नाङ्गै बनाएको पनि घटना आयो होइन, त्यो पनि छ। अनि कतिपय चाहिँ तपाईँको दुईटी श्रीमतीको नाममा विवाह दर्ता गर्न नमिलेपछि कान्छीलाई जेठी बनाएर विवाह दर्ता गरेर सम्पत्ति पास गरेको पनि छ। यस्ता घटनाहरू हाम्रोमा दर्ता हुन आए। तथापि हामीले स्थानीय स्तरमा वडामा या नगरमा न्यायिक समितिमा आएको दर्ताको विवाद हेर्दा चाहिँ अंश सम्बन्धीको विषयमा चाहिँ अहिलेसम्म हामीले गरेको अनुभव चाहिँ के हो भने महिलाहरूले अंश हामीले पाउनुपर्छ, अधिकार हाम्रो छ, संविधानमा लेखिएको छ, त्यो अंशको विषयमा हामीले न्यायिक कानुनको उपचार बाटो खोज्नुपर्छ भन्ने विषय चाहिँ कम आउने गरेको छ। त्यो विषयमा चाहिँ हो, किनभने यो चाहिँ अब अहिले हामीले यो आज कार्यक्रम गरिरहेका छौँ अंश र वंशको कुरा। तथापि आज सहभागीको हिसाबले पनि अलि अधिकांश महिला दिदीबहिनीहरू हुनुहुन्छ, धन्यवाद छ यहाँहरूलाई। हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ बसेर कुरा सुनेर मात्रै होइन, कानुनी कुरा के हो, हामीले पाउने कुरा के हो। अघि बहिनीले एकदम राम्रो कुरा गर्नुभएको छ। अब हामीले यहाँ कानुनमा लेखेर चाहिँ अंश चाहियो भनेर हामी जोरी गर्न थाल्यौँ भने त फेरि त्यो पनि फेल हुनसक्छ। त्यसो हुनाले हामीले गर्ने प्रक्रियागत जाने कुरा, प्रक्रिया जाने कुरामा के हो भने हामीले कानुनले दिएको छ, हामी विवाह गरेर गएपछि हामीले त्यतिखेर खोज्ने कानुन के हो, अथवा विवाह नगरी बस्यौँ भने खोज्ने कानुन के हो, कोसँग माग्ने हो, अथवा हामीले पाउने कसरी हो। जसो गर्दा भए पनि हाम्रो समाजमा के छ भने बाआमाले छोरीलाई अंश छुट्याएर राख्नुहुन्न, छोरी बिहे गरेर पठाउने, छोरालाई अंश दिने हो। त्यसो हुनाले हामीले कानुनी हिसाबले बाआमासँग जोरी नखोजिकन कानुनी उपचार सल्लाह गरेर दाजुभाइसँग परामर्श लिएर दाजुभाइ सरहको अंश हामीले पनि पाउँछौँ, कानुनमा यो छ, यसलाई कसरी व्यवहारिक बनाउने, हामी व्यवहारिक बाटो खोज्नुपर्ने हुन्छ। सबै कुरो कानुनी कुरा खोज्यो भने समाज द्वन्द्वमा जान्छ। समाज द्वन्द्वमा नगइकन सहजीकरणमा महिलाले पाउने कानुनी उपचारको मार्फत अंश पाउने कुरामा हामी सहजीकरण गर्नको लागि यहाँहरूसम्म सम्पूर्णमा हार्दिक अनुरोध छ।
अंश र वंशमा समान अधिकार बहस कार्यक्रममा मैले थोरै यो छोरीलाई अंश भन्ने विषयमा चाहिँ यो कानुनी सचेतना सँगसँगै अलिकति अभिभावक शिक्षालाई चाहिँ महत्त्वको साथ दियो भने भोलिका दिनहरूमा फेरि त्यो बाध्यकारी अवस्था नभइकन चाहिँ छोरी पनि समान भन्ने खालको चाहिँ दृष्टिकोण बनाइदिन सक्यो भने चाहिँ यो भविष्यमा, निकट भविष्यमा यसले राम्रोसँग अगाडि बढ्न सक्छ भन्ने कुराकानी हो।
अन्तर्क्रियात्मक बहसले सहभागीहरूलाई आफ्नो अधिकार बुझ्न र अरूलाई पनि सचेत बनाउन प्रेरित गरेको देखिन्थ्यो। समानताको यात्रा कानुन निर्माणबाट सुरु भए पनि त्यसको गन्तव्य समाजको व्यवहारमा पुगेर मात्र पूरा हुन्छ। जब छोरी र छोरा दुवैले समान अवसर र समान अधिकारको अनुभूति गर्छन्, तब मात्र समतामूलक समाज निर्माण सम्भव हुन्छ। अंश र वंशको विषय केवल सम्पत्तिको अधिकारसँग मात्र सम्बन्धित छैन। यो समानता, न्याय, सम्मान र सामाजिक रूपान्तरणसँग जोडिएको विषय हो। त्यसैले यस्ता बहस र सचेतनामूलक कार्यक्रमहरूले कानुनलाई पुस्तकका पानाबाट निकालेर नागरिकको व्यवहारसम्म पुर्याउने महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्।